हे यो वीरपुरकी कृष्णा भिक, कृष्णा भिक, मन चोर्दैछौ आऊ अझै नजिक, माया पानको पात।
ए झटारोले जुन तारा झर्छ र, जुन तारा झर्छ र, गीत सुन्न नि छेउ आउनै पर्छ र, माया।
ए छैन टाढा पटक्कै राखेको, पटक्कै राखेको, मैले होइन मनले हो डाकेको, माया पानको पात। हे नेपाली लोक संस्कृति बचाउँ है, संस्कृति बचाउँ है, हामीले गाएर जियालाई नचाउँ है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। संस्कृति बचाउँ है, संस्कृति बचाउँ है, हामीले गाएर जियालाई नचाउँ है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे शब्द सबै शिक्षामै बनी त, शिक्षामै बनी त, गाउँछु गीत गाउँ बहिनी भने त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, शिक्षामै बनी त, शिक्षामै बनी त, गाउँछु गीत गाउँ बहिनी भने त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यो वीरपुरको शीतलो ठाम पनि, शीतलो ठाम पनि, फोन गरौँला भनिदिनुस् नाम पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। शीतलो ठाम पनि, शीतलो ठाम पनि, फोन गरौँला भनिदिनु नाम पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मेरै नामले पहिचान दिलाम्ला, पहिचान दिलाम्ला, नाम मिल्दैछ काम पनि मिलाम्ला, माया पानको पात, माया तिमीलाई
हे याद आइरहने भयो यो खुनीको, भयो यो खुनीको, के होला थर नाम एउटै हुनेको, माया पानको मायालाई सम्झन्छु दिनको रात, भयो यो खुनीको, भयो यो खुनीको, नाम एउटै हुनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बुद्ध भूमि वीरपुरमा घर मेरो, वीरपुरमा घर मेरो, नाम कृष्ण हो बिक हो थर मेरो, माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। वीरपुर हो घर मेरो, वीरपुर हो घर मेरो, नाम कृष्ण हो घर मेरो, माया पानको पात, माया तिमीलाई सम्झन्छु।
यो वीरपुरकी कृष्ण भिक, कृष्ण भिक, मन चोर्दैछौ आऊ अझै नजिक। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कृष्ण भिक, कृष्ण भिक, मन चोर्दैछौ आऊ अझै नजिक। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए झटारोले जुन तारा झर्छ र, जुन तारा झर्छ र, गीत सुन्न नि छेउ आउनै पर्छ र। माया
ए छैन टाढा पटक्कै राखेको, पटक्कै राखेको, मैले होइन मनले हो डाकेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पटक्कै राखेको, पटक्कै राखेको, मैले होइन मनले हो डाकेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
दाजुसँग सहयोगको आश हुन्छ, सहयोगको आश हुन्छ, बहिनी हुँ म मुटुमै बास हुन्छ। माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सहयोगको आश हुन्छ, सहयोगको आश हुन्छ, बहिनी हुँ म मुटुमै बास हुन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। अब बहिनी भनिसक्यो, ए यही तिहारमा आउँछौ कि जस्तो छ, आउँछौ कि जस्तो छ, जियाको नाच भन न कस्तो छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। आउँछौ कि जस्तो छ, आउँछौ कि जस्तो छ, जियाको नाच हेर न कस्तो छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए ज्ञानका कुरा सिकाउनु सुनिदिन्छु, सिकाउनु सुनिदिन्छु, यही तिहारमा मखमली उनिदिन्छु। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सिकाउनु सुनिदिन्छु, सिकाउनु सुनिदिन्छु, यही तिहारमा मखमली उनिदिन्छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माला लाउने बसुला भरमा, बसुला भरमा, बरु यता को को छन् घरमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बसुला भरमा, बसुला भरमा, बरु यता को को छन् घरमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
टाढा हुँदा पोल्दछ भुल्दछ साह्रै मन, मम्मी घरमा बाबा चाहिँ परदेशन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भुल्दछ साह्रै मन, भुल्दछ साह्रै मन, मम्मी घरमा बाबा चाहिँ परदेशन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए बाबा विदेश रहेछ यही पिर, रहेछ यही पिर, दाजु बहिनी छन् कि नै घरतिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। रहेछ यही पिर, रहेछ यही पिर, दाजु बहिनी छन् कि नै घरतिर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मम्मी बाबा देवी हो देउता हो, देवी हो देउता हो, बहिनी एउटी भाइ पनि एउटा हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। देवी हो देउता हो, देवी हो देउता हो, बहिनी एउटी भाइ पनि एउटा हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे पाँचजनाको मिलेको परिवार, मिलेको परिवार, गीत त गायौ पढाइको के छ सार, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मिलेको परिवार, मिलेको परिवार, गीत त गायौ पढाइको के छ सार, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सङ्घर्षले अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, सिद्धार्थमा बिबिएस पढ्दैछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पढ्दैछु, पढ्दैछु, सिद्धार्थमा बिबिएस पढ्दैछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए विद्वान बहिनी संजोगले भेट भएछ, संजोगले भेट भएछ, भविष्यमा के बन्न मन लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। संजोगले भेट भएछ, संजोगले भेट भएछ, भविष्यमा के बन्न मन लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए गरिब गाउँले छुनी पिर खपेको, छुनी पिर खपेको, एसएलसी माथि स्कुल टपेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। छुनी पिर खपेको, छुनी पिर खपेको, एसएलसी माथि स्कुल टपेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए नै बढ्छ दुःख पिर खपेसी, दुःख पिर खपेसी, के लक्ष्य ल्याउ एसएलसी टपेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दुःख पिर खपेसी, दुःख पिर खपेसी, के लक्ष्य ल्याउ एसएलसी टपेसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए गाउँले माटो ऐ सेरो फेरो, ऐ सेरो फेरो, समाजसेवी उद्देश्य हो मेरो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ऐ सेरो फेरो, ऐ सेरो फेरो, समाजसेवी उद्देश्य हो मेरो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए रहेछ लक्ष्य नाम कमाई मर्ने त, नाम कमाई मर्ने त, समाजसेवा कुन खालको गर्ने त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नाम कमाई मर्ने त, नाम कमाई मर्ने त, समाजसेवा कुन खालको गर्ने त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
प्रगतिका चिट्ठा मै फाल्ने हो, चिट्ठा मै फाल्ने हो, गीत गाएरै अनाथलाई पाल्ने हो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। चिट्ठा मै फाल्ने हो, चिट्ठा मै फाल्ने हो, गीत गाएरै अनाथलाई पाल्ने हो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए पढाइ के हो त्यो मूल्य थाहा छ नै, त्यो मूल्य थाहा छ नै, इन्द्रेणीमा जान मन लाग्छ नै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। त्यो मूल्य थाहा छ नै, त्यो मूल्य थाहा छ नै, इन्द्रेणीमा जान मन लाग्छ नै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आफै कमाइ गरेर खाने मन, गरेर खाने मन, कसलाई लाउन इन्द्रेणी जाने मन, माया
ए इन्द्रेणीमा थपिन्छ रङ्ग, थपिन्छ रङ्ग, हिँड अब आजै जाम मसँग, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। थपिन्छ रङ्ग, थपिन्छ रङ्ग, हिँड अब आजै जाम मसँग, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आफूसँगै कलालाई लाने हो, कलालाई लानी हो, कोरोना कम भएपछि जानी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कलालाई लानी हो, कलालाई लानी हो, कोरोना कम भएपछि जानी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आउनु जान्छु ए आशिष दिएर, ए आशिष दिएर, आफ्नो साथमा जियालाई लिएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए आशिष दिएर, ए आशिष दिएर, आफ्नो साथमा जियालाई लिएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
छेमा तर ट्यालेन्ट छ कति, ट्यालेन्ट छ कति, मेरो नजरमा उनी नि सरस्वती, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छ कति, ट्यालेन्ट छ कति, मेरो नजर जिया हुन् सरस्वती, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए यहाँ छोड्दैछु म ढुक्क भएर, म ढुक्क भएर, नबिग्रनु फेसबुकमा गएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। म ढुक्क भएर, म ढुक्क भएर, नबिग्रनु फेसबुकमा गएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए जेठी छोरी घर धान्न कर लाग्छ, घर धान्न कर लाग्छ, बिग्रन र भत्कन डर लाग्छ, माया
पानको नाचो। कुरी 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 कुरी। ओइ नाच्नु के नाच्नु नाच। माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात। बहिनी, तपाईँ नाम के हो?
हजुर, मेरो नाम कृष्णा विश्वकर्मा।
घर कहाँनिर हो?
यहीँ जियाको मामा घर यहाँ छ। मेरो चाहिँ 2 मिनटमा मेरो घरमा पुगिन्छ, यहीँ नजिकै छ।
घर को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ, बहिनी अनि म हो।
हो?
बाबा परदेश हुनुहुन्छ।
ए बाबा विदेश हुनुहुन्छ कहाँ?
बाबा चाहिँ इन्डिया हुनुहुन्छ।
हो? कहिले जानुभयो?
बाबा गएको लगभग 1 वर्ष भइसक्न लाग्यो।
पैसा त पठाउनुहुन्छ नि?
पैसा पठाउनुहुन्छ।
कतिमा पढ्नुहुन्छ तपाईँले?
म अहिले बिबिएस थर्ड इयर पढ्दैछु। ए बुङ्चीमा, बुङ्ची 4 नम्बर छेउमा बुङ्ची हो, त्यही सिद्धार्थ क्याम्पसमा पढ्छु। गीत खासै गाउन आउँदैन, अनि गीत गाउनको लागि चाहिँ मलाई लाग्छ गीत गाउनको लागि सिक्नुपर्छ। अनि शब्द चाहिँ अलिअलि लेख्छु, अनि एउटा आफूले लेखेको शब्द चाहिँ रेकर्ड होस् भन्ने चाहिँ सपना छ।
इन्द्रेणी हेर्नुहुन्छ?
एकदमै हेर्छु।
कस्तो लागिरहेको छ त आज? सँगै छौँ।
ए इन्द्रेणी
सधैँ कोट लाउने दाइ आज भर्खरको ठिटो बनेर आएको छ होइन, कस्तो लागिरहेको छ भन्नुहोस् त?
मान्छेको पहिचान कपडामा भन्दा पनि त्यसको नियतमा अनि बानीमा हुन्छ। तपाईँ त जे कपडा लगाउनुहोस् सधैँ मेरो नजरले त एउटा कुशल व्यक्ति देख्छ, कुशल समाजसेवी अनि कुशल कलाकार देख्छ।
ए
ठुलो ओहदाको मान्छे, यस्तो खालको मान्छे चाहिँ सायद हामी देखे पनि एउटै सिटमा बसे पनि चिन्दैन होला, मास्क लाउनुहुन्छ होला, चस्मा लाउनुहुन्छ होला, चिन्दैन होला अनि केही भनिन्न होला भन्थे। यदि भेट्यो भने चाहिँ खुसी हुन्छु होला भन्थेँ। अनि भेटे पनि सायद मलाई त चिन्नुहुन्न, के बोल्नु होला होला जस्तो लाग्थ्यो। तर एकदमै तपाईँलाई मैले जस्तो सोच्थेँ त्योभन्दा फरक पाएँ। हुन त तपाईँ जहाँ बोल्दा पनि एकदमै मजासँग बोल्ने अनि सबैसँग एकै नासको व्यवहार गर्ने गर्नुहुन्थ्यो। त्यति बेला पर्दा र पर्दा बाहिर फरक छ कि जस्तो लाग्थ्यो मान्छे, तर एकै नासको लाग्यो।
दोहोरी पनि राम्रो गाउनुहुन्छ।
यसरी दोहोरी पहिलोपल्ट हो, हाम्रो गाउँमा रोदी बस्ने यस्तो खालको चलनै हुँदैन। अनि दोहोरी पहिलोपल्ट हो, गाएँ, गाउन सक्छु कि जस्तो चाहिँ लाग्छ।
खै तपाईँको आमा?
मेरो मम्मी।
अनि बाबालाई केही खबर पठाउनु छ इन्द्रेणीबाट?
बाबाले खासै त्यस्तो इन्द्रेणी हेर्नुहुन्न, इन्द्रेणी त मम्मीले नै हेर्नुहुन्छ। जति बेलासम्म म निदाउन्न मम्मीको मोबाइलमा इन्द्रेणी बजेको हुन्छ, युट्युबमा एकदमै हेर्नुहुन्छ। अनि मैले आँखा खोल्दा पनि मम्मीले इन्द्रेणी हेर्नुहुन्छ। अलि हामीभन्दा कम सुत्नुहुन्छ होला नि मम्मी, त्यही भएर सायद मम्मीले जहिले पनि इन्द्रेणी बहुत हेर्नुहुन्छ।
गीत गाउन जान मन लाग्छ एकचोटि इन्द्रेणीमा?
त्यति राम्रो म गीत गाउन जान्दैन, अनि मलाई गीत सिक्ने चाहिँ रहर छ। म के चाहन्छु भने म चाहिँ यो कुशल क्रान्ति होस् भन्ने चाहन्छु समाजमा।
हजुर।
अनि गीत चाहिँ धेरै लेख्छु, अनि लेख्दा पनि के जस्तै लेखिन्छ नि, आफूले गाएको आफ्ना सन्तानहरू हुन्छन्, अनि माया सबैको भए पनि एउटा गीत भए पनि बजार पाओस्, कोही ठाउँमा पुगोस् भन्ने हुन्छ। अनि एक त गाउँ भयो, आर्थिक अवस्था कमजोर हुन्छ, त्यही पनि सामान्य मान्छे हो, यो भन्दा पनि मान्छेलाई नराम्रो लाग्ला, ठुलो पदको मान्छेहरू जस्तै राम्रो कलाकारहरूलाई पनि नराम्रो लाग्ला। तर पनि कुनै कुनै अवस्थामा कुनै कलाकारहरूले यस्तो गीत गाइदिनु भएको थियो जसले गर्दा हामीलाई त्यो फिल्डसम्म पुग्नको लागि यो फिल्ड नराम्रो छ भन्ने पनि आएको थियो कुनै समयमा। अहिले त एकदमै राम्रो लोकगीतहरू, तर पनि अरू स्थानमा गएर पनि मैले लोकगीतमा आफ्नो करियर बनाउँछु भनेर सोच्नेहरूको लागि पनि कुनै समय यस्तो थियो कि फ्यामिली सपोर्ट नमिल्ने, किनकि एकदमै दोहोरी गीतले लोकगीतले पनि नराम्रो छाप पारेको थियो। तर अहिले चाहिँ एकदमै राम्रो 3-4 वर्ष भयो एकदमै राम्रो आएको हो। यति बेला फ्यामिली सपोर्ट सबैलाई मिल्न सक्छ, तर यदि 3-4 वर्ष पहिले थियो भने चाहिँ यस्तो गीत गाइदिनु भएको थियो जसले गर्दा चाहिँ त्यो फिल्डमा जान चाहने मान्छेको लागि केही बन्देज चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ।
अरू अरू गीत आफूले केही बनाउनु भएको छ त?
गीत हजुर, म खाली हुँदाखेरि गीत लेख्ने, अनि गीत लेख्नभन्दा पहिला जस्तै मलाई के लाग्छ भने गीत लेख्नको लागि कुनै दृष्टिकोण भिजन भयो भने मात्र गीत लेखिन्छ। गीत लेखेर भिजन बनाउनुभन्दा, कहानी कल्पना गर्नुभन्दा पहिले कहानी कल्पना गरेर गीत लेखिन्छ भने त्यो अझै राम्रो हुन्छ।
भुइँचाला र कोरोनाको गीत गाएकी छौ, मान्छे पनि चट्ट राम्री कुर्ता लाएकी छौ, संजोगले कृष्ण दाईलाई भेट्न आएकी छौ। जिया काखमा तिमी आँखमा बराबरी बस्यौँ, म भन्दिनँ यही वीरपुरमा दिनैभरि फस्यौँ।
वीरपुर सानो गाउँ छ, ठुलो सोच हाम्रो, कृष्ण दाजु जिया काखमा बसेको झन् राम्रो।
आहा, कति मिठो शब्द बनाइहाल्यौ अहिले, यसको मतलब छोड्ने भएन जिन्दगीभर मैले। छोरीलाई के बनाउने विचार छ?
अब छोरीले त पढेसम्म जति पनि पढाउने र आफूले आफ्नो जीविका आफै चलाओस् भन्ने।
ए चाहना, ल भेरी गुड।
यो कृष्ण बजागाई पहिला हेरिराख्थेँ जति बेला नि, पहिले अब परिचय पनि खासै पाउँथेन अरू कलाकारले, अब विवाहित होला कि अविवाहित होला कि, सिन्दुर पोतो नि खासै देख्दिनँ, यति राम्रो गीत गाउनुहुन्छ अनि त्यो सारङ्गी उत्तिकै बजाउनुहुन्छ भनेर कति मनले सोचिरहेको।
मेरो बारेमा जान्न इच्छुक हुनुभएको छ। तपाईँको सम्झीलाई भूकम्पले लिएर एक्लै सारङ्गी बजाएर बसेको छु के अरे।
बुवा कस्तो लाग्यो?
यहाँ नानीको लागि, नानीको मम्मीको लागि आउनुभयो। मेरो हृदयदेखि धेरै धेरै हजुरलाई खुसी। सधैँ माया दिनुहोला, सधैँ होइन, आफ्नो सम्पर्कमा राख्नुहोला, यसलाई ज्ञान दिनुहोला, पढाउनु होला, शिक्षा दीक्षामा सबै पछि नराख्नु होला, पढाइमा सबैमा, नाचगानमा।
इन्द्रेणी हेर्नुहुन्थ्यो बा?
हजुर, अलिअलि हेर्छु, कहिले कहिले हेर्छु।
त्यहाँ हेर्दा र यहाँ हेर्दा कति फरक लाग्यो मलाई?
यहाँ अझै राम्रो लाग्यो हजुर, अझै राम्रो। तपाईँ उहाँबाट आउँदाखेरि त मलाई सूर्य भगवान् उदाए जस्तो लाग्छ मलाई।
हजुर।
मेरो आत्माले त्यही देखेको छ।
हजुर।
किन हामी त अहिले विगतको घडी यहाँ छौँ हामी, होइन?
हजुर।
विगतको घडी यहाँ छौँ, इष्टमित्र आउने, सबैलाई ज्ञान प्राप्त गर्ने, यसलाई देख्ने, शिक्षा दीक्षा दिन्छौँ, सन्तोषजनक दिँदाखेरि मलाई धेरै खुसी लागेको छ।
अनि नातिनी यस्तो तगडा हुँदा के भन्नुहुन्छ?
ईश्वरले दिएको वरदान हो, कसैले सिकाएको होइन, ईश्वरले दिएको कला हो, अझै दिनेछन् भन्ने मलाई आशा लाग्छ।
आज यो शोकको घडीमा यसरी हामी रमाइरहन त कता कता मनले पनि नमानेकै अवस्था हो। तैपनि मसँगै पढेको साथी अनि बहिनी, हाम्रो बहिनी पनि हुनुहुन्छ उहाँ, अनि मेरो यो हजुरआमा मावली घर भन्न पनि धेरै त मेरो मनले मानेको छैन, जति हाँसे पनि गाए पनि उहाँको आत्माले चाहिँ शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र चाहिँ यो शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। जिया भुसालको जे जस्तो प्रतिभा छ, उहाँलाई चाहिँ पनि हार्दिक आभार गर्न चाहन्छु। राम्रो होस्, म धेरै बोल्न सक्।
दर्शकवृन्द, जिया भुसालको बुवाले स्वर्गबाट हेरिराख्नु होला। अब त तमाम बुवाहरू भइसक्नु भएको छ, आमाहरू भइसक्नु भएको छ। उहाँले घर परिवारलाई समेत सुखी बनाउनु हुनेछ भन्ने लागेको छ। नानीले पनि आमालाई घर बनाएर राख्ने भनेको थियो है, पक्कै हो? कहाँ बनाउनु मन लाग्छ नानी घर?
त्यो त थाहा भएन।
तर घरमा राख्ने है। बुवाले घर बनाउँदै गरे बेला बुवाको निधन भयो, सायद त्यो घर बनाउने कल्पना अधुरै रह्यो। त्यसलाई पुरा गर्नको लागि होला धेरै मिडियामा उहाँले आमालाई घर बनाएर राख्छु भनिराख्नु भएको छ। कस्तो लाग्यो आमै?
हजुर राम्रो लाग्यो, हजुर आउनुभयो, धन्यवाद हजुरको। राम्रो लाग्यो, मेरो नातिनी अघि बढेको सबै कुरा देख्दा मलाई राम्रो लागेको छ।
दर्शकवृन्द, यो कार्यक्रम हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। कसैले सहयोग गर्नुहुन्छ भने 9841489835 मार्फत तपाईँहरूलाई म हार्दिक निवेदन गर्दछु। यो जिया नानीको कला अनि कृष्ण विश्वकर्मा बहिनीको कला, दुईटा नानीहरूको कला यहाँ सुन्न पायो। खास गरी हामीलाई चुम्बकले ताने झैँ तानेको कला भनेको जियाको कलाले हो। त्यसकारण धेरै धेरै धन्यवाद छ जिया छोरी। कपिलवस्तुको यो वीरपुरमा हामी आयौँ र पहिला आउने साथी भोजराज थापा लगायत सबैलाई म धेरै धन्यवाद दिन्छु। तपाईँहरूका कारणले हामीले देखेर यहाँ आयौँ। त्यसकारण जसले जे गर्छ त्यसको गुण भनिदिनको लागि अरूले हिचकिचाउनु हुँदैन जस्तो मलाई लाग्छ। बाबु रोक्काजीले धेरै पहिला यो नानी तकडा हुनुहुन्छ, उहाँलाई ल्याउनु पर्यो भन्नुभएको थियो। बाबु रोक्काजीलाई पनि धेरै धन्यवाद। र उहाँको इन्डियामा रहेको हजुरआमा, उहाँको कान्छा अङ्कल, उहाँको आन्टी लगायत सबैलाई म यहाँबाट सम्झिन्छु। र मावली घर, आफ्नो घर, सबै छिमेकीहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू लक्की छिमेकी हुनाले यो नानीले यसरी टकटक जानेर हामी यहाँ आयौँ, नत्र अलि पहिला पनि आउनु पर्थ्यो, हामी आएको थिएनौँ होइन। त्यसकारण आज हामी यहाँ आउनुको कारणै यही नानी हो। त्यसकारण यो नानी यति पर्फेक्ट हुनुहुँदो रहेछ, दोहोरी गीतमा पनि म छक्क परेँ के आओस् नआओस् शब्द ट्याक्क आँटका साथ भन्ने र नाच्न त एकदम माहिर, अरू कुरै नगरौँ। यो नानीको अद्भुत कलाको विकासको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र आज व्यवस्थापक भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, पाउल राई लगायत मनमाया, टीका, खिमा, भूमिका। दर्शकवृन्द, यतिखेर बुद्धभूमि नगरपालिकाका मेयर केशव श्रेष्ठ हामी यहाँ बसेर जिया नानीको घरमा खाना खाँदा खाँदै आइपुग्नु भएको छ। यहाँलाई हार्दिक सम्मान गर्दछौँ। त्यसै गरी यो वार्ड नम्बर 1 हो, यसका अध्यक्ष तेजबहादुर बस्नेतज्यू, यहाँलाई पनि सम्मान छ भने यहाँ सञ्चारकर्मी जानु पाण्डे आउनु भएको छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। त्यस्तै अरू उहाँहरूको टिम आउनु भएको छ। मेयर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि
यसरी यो हाम्रो बुद्धभूमि नगरपालिकामा एउटा जया भुसालको एउटा उनको प्रतिभालाई जुन सुनेर यहाँसम्म इन्द्रेणी समाज यहाँसम्म आइपुग्यो कृष्ण कणेलको नेतृत्वमा, मैले यो पुरै टिमलाई धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। यो नानीलाई केही सहयोग पुर्याउनु पर्छ भनेर मैले अस्ति मात्रै वडाध्यक्षलाई भनेको थिएँ र कार्यव्यस्तताले गर्दाखेरि हिजो हामी आउनु सकेनौँ र आज फेरि तपाईँहरू आउनुभएको छ भन्ने थाहा भएको हुनाले महत्त्वपूर्ण कामलाई पनि छिटो छरितो भ्याएर तपाईँहरूसँग पनि भेट्ने र नानीसँग पनि भेट्ने भनेर आउँदै गर्दाखेरि सबैसँग भेटिएको छ र परिवार समेत र नानीलाई पनि भेट्न पाउँदाखेरि हामी पुरै नगरपालिका र म व्यक्तिगत तर्फबाट नै आभार व्यक्त गर्न चाहन्छु।
कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ फुर्सदमा?
म धेरै हेर्छु। इन्द्रेणीले अहिलेसम्म जुन यो लामो यात्रा पार गर्दै आएको छ र सबैलाई यो लोक सांस्कृतिक जुन आकर्षण वृद्धि गरेको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। किनभने अहिले लकडाउनले गर्दा, यो कोरोनाले गर्दा पनि मान्छे घरै बसिराख्दा वाक्य दिक्क हुँदा पनि तपाईँको इन्द्रेणी कार्यक्रम म स्वयं पनि हेर्छु, समय टाइम पासको लागि पनि। र अहिले पनि सबै हाम्रा श्रोताहरूले तपाईँको कार्यक्रम इन्द्रेणी हेरेको मैले पाएको छु।
पहिला र अहिले कोरोना भएपछिमा के फरक छ गाउँमा भन्नुहोस् त?
कोरोना नहुँदा र हुँदाखेरिमा त त्यसै पनि अलिकति फरक त छ। यो डर त्रास चाहिँ मान्छेमा छ। यो
नै कृषि प्रधान देशमा यो कोरोनाले अलिकति फाइदा पुर्यायो कि गाउँतिर सबै मान्छे आएर भन्ने छ नि एक
त्यो किसिमले त कृषिमा अलिकति मान्छेहरूले काम गर्न छोडेको अवस्थामा अहिले कृषिमा फर्केको अवस्था चाहिँ हो। कृषिलाई अलिकति मान्छेले प्राथमिकता दिएर कृषिमा मान्छे लागेका छन्। किनभने बाहिर सबै मान्छे बाहिर बस्ने, अहिले त सबै घर बसेको हुनाले कृषिमै बेलैमा अहिले कहीँ खेतपाती रोपेर सकियो, त्यस्तो अवस्था छ। कृषिलाई चाहिँ थोरै चाहिँ एउटा सहयोग चाहिँ पुगेको छ।
सबै मान्छे गाउँमा आएको हुँदा के भन्नुहुन्छ आज जियाको गाउँमा तपाईँहरूको ठाउँमा यस्तो तपाईँकै वार्डमा होइन?
एकदम एकदम। एकदम मेरो यो वार्डमा हो। अनि यो नानीको घटना जुन यो बुवाको घटना भएपछि पनि थाहा थियो।
अनि उहाँहरू पार जानुभयो। अनि उहाँको हजुरबुवाले, मैले त मामा भन्छु, नाथाले पनि, उहाँले मसँग उहाँ इम्लियाबाट यहाँ आउने यो कोठा लिएर बस्ने भन्नुहुन्थ्यो। अनि मलाई सोध्नुभयो इम्लियाबाट यहाँ आउनलाई के छ सुविधा, यताउता प्रहरीले के गर्छ कि भन्ने कुरा थियो। मैले उहाँलाई अनि त्यस्तो केही छैन, तपाईँहरू ल्याउनुहोस्, गएर यहाँ ल्याउनु सक्नुहुन्छ, मैले केही पऱ्यो भने प्रहरीलाई भन्नु भने म भनौँला भनेर उहाँलाई त्यो कुरा गरेर उहाँहरूले लिएर आउनु पनि भयो। मैले चाहिँ त्यो लिएर आएको, तर यो सामानभन्दा पहिले 2 दिन पहिले उहाँहरू आइसक्नु भएको रहेछ। अनि मिडियामा आयो। अनि यो प्रतिभा चाहिँ मलाई पनि थाहा थिएन। अनि यो नानीको जुन तपाईँको यो क्षमता भनौँ न, यो कस्तो भने गड गिफ्टेड भनौँ न। अनि यो बहिनीको चाहिँ त्यो कुरा देखियो नानीको, देखेपछि मैले मिडियामा हेरेँ। अनि हेरेपछि अनि आउनु पाएको थिएन। मैले हिजो अस्ति हामी आउने भन्दा पनि पाएको थिएन। म हिजो चाहिँ बहिनीकोमा नानीकोमा गएँ, ल 1 घन्टा 1.5 घन्टा बसेर कुराकानी गरेँ। गरेपछि मैले उनलाई अब यो हामी मिडियामा भन्दा पनि यो फेमिलियर कुरा हो, हामीले चाहिँ नगरपालिकाले वडाले अथवा मैले कहाँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने कुरा भयो। अनि यिनको अब एउटा भविष्यप्रति पनि यिनलाई कहाँ बुटोल राखेर पढाउने अथवा कहाँ राखेर पढ्ने भन्दा पनि यिनको कलालाई अझै कसरी निखारता ल्याउने भन्ने कुराहरू महत्त्वपूर्ण हुनुहुन्छ भनेर मैले सल्लाह चाहिँ दिएको छु हिजो पनि। किनभने उनलाई यस्तो राम्रो ठाउँमा लान जस्तै पर्यो, किन उनमा एउटा कलाको पनि छ, डान्समा पनि त्यस्तै प्रतिभा छ। यिनलाई अझै तपाईँको चाहिँ यो क्विज कन्टेस्टतिर पनि एकदमै राम्रो रहेछ क्या, ज्ञान राम्रो रहेछ। त्यो भएको हुनाले हिजो बसेर सरसल्लाह भयो। अनि मैले हिजो पनि मेयर साहबलाई चाहिँ आउने भन्ने थियो, पछि यो यही विभिन्न कतै कहाँ बिरामी हुने कहिले के हुने भइरहेको हुनाले आउनु पाइएको थिएन। यस्ता भनौँ न गाउँघरमा रहेका प्रतिभाहरूलाई जुन हिसाबले तपाईँले चाहिँ चुम्बकीय जस्तै गरेर तान्दै मिडियामा ल्याइदिने अनि उहाँहरूको एउटा चाहिँ कला कलाहरूलाई ल्याइदिनु भएको छ। यसलाई चाहिँ म सम्पूर्ण इन्द्रेणीको टिमलाई र विशेष हजुर कृष्ण कर्णजीलाई पनि म मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्ण वडावासी तर्फदेखि पनि यस ठाउँमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
यो जो अवस्थामा अहिले हामी यहाँ छौँ, यो एकदमै एक्सट्रिमली अनएक्सपेक्टेड अवस्थामा हामी यहाँ छौँ अहिले। यो हाम्रो बच्ची जिया भुसाल, जहाँ हजुर यो बिहान हजुर आएर कार्यक्रम त्यहाँ भइरहेछ, मलाई असाध्यै जाम जाम लागिरहेछ, तर म त्यहाँ जान सकेन। अहिले पनि मलाई देखेपछि चाहिँ म यो अवस्थामा छु। हजुरलाई पहिलो कुरा हाम्रो सबै कार्यक्रम त्यहाँ व्यवस्था भयो, हजुरलाई यो गाउँको अवस्था अवगत भयो अवश्य पनि, र हजुरले आएर त्यो बच्चीलाई जे कार्यक्रम के के भयो त्यहाँ मलाई सबै कुरा ज्ञात छैन। जे भयो त्यो बहुत धेरै राम्रो भयो। हामीले हजुरलाई सधैँ, हामी त दिनरात हजुर इन्द्रेणीलाई सम्झेर बस्ने, यहाँ हामी बुढाबुढी मात्रै छौँ, सबै मेरा आफन्त छन् यहाँ। र यो अवस्थामा त्यो बच्चीले गर्दा हामीले हजुरलाई सम्झिरहेको थियौँ। यहाँ कुनै समयमा इन्द्रेणी मस्ट कम यो जग्गामा आउनुपर्छ, यहाँको बच्चा बच्चीले केही सिकुन् भन्ने थियो हाम्रो इच्छा, भित्र मनमा लागिरहेको। अनि हजुर चाहिँ अहिले त्यो बच्चीको कारण अनएक्सपेक्टेडली त्यो बच्ची अहिले हाम्रो कस्तो भयो भने माली हराएको फुल जस्तो छ अहिले, त्यसले यहाँ ल्यायो। यसले गर्दा हजुरले त्यसलाई चाहिँ म के आग्रह गर्छु भने त्यो एकदमै डेलिकेट छ मेरो सोचाइमा। हजुर हामी हजुरको हातमा हजुरलाई थाहा भइसकेपछि अवश्य पनि उनीहरूलाई चाहिँ ठुलो सहयोग हुन्छ। उसको प्रतिभा त्यत्तिकै मर्दैन, सबभन्दा ठुलो कुरा त्यो हो। त्यो चाहिँ हामी ढुक्क हुन पर्यो हामी गाउँवासी पनि। अनि हजुरले गर्ने सहयोग हजुरबाट हुन्छ, हामीले गर्ने सहयोग हामी पनि गर्न सक्छौँ। पाटन ललितपुर बस्छु अहिले, हामी यहाँ 2 वर्ष जस्तो हुनलाई हामी यहाँ बसिरहेका छौँ र हामीलाई असाध्यै इच्छा इन्द्रेणीमा जाने, हजुरलाई दर्शन गर्ने, अरू सबै हजुरको टिमलाई भेट्ने इच्छा थियो, तर पनि हामी बिरामी कारण विभिन्न कारण यो लकडाउनले गर्दा हामी यहाँ रह्यौँ र आज भगवान्ले यो के अरे इच्छा पुऱ्याइदिनु भयो। It's very unexpectedly I am having you here today.
So we are very honored. हजुरलाई यहाँ यो अवस्थामा मेरो घर पवित्र भयो, हाम्रो गाउँै पवित्र भयो भनेर मैले ठान्छु। इन्द्रेणी टिमलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। र हजुरलाई अहिले खास गरी हामीले यहाँ रोकेको, हामी मेरो ठुलो चाहिँ छोरा स्वर्गीय एकराज थापा, उहाँको सम्झनामा हामी थोरै केही कन्ट्रिब्युसन गरौँ भन्ने इच्छाले हजुरलाई हामीले रोक्न लगाएको छोराको स्मृतिमा, सम्झनामा। जे हो भने यसमध्ये 20,000 हजुर इन्द्रेणी टिमलाई व्यवस्था गर्नुहोस् है। अब जसरी हजुरले, अनि 31,000 चाहिँ हजुरले प्लिज त्यो अरू
दुखी पीडित।
दुखी पीडित जो हजुरले डिसाइड के अरे
अहिले हामी जाँदैछौँ। यो अहिले यो वर्ष बाढी र पहिरोले धेरै आक्रान्त हुन पहिरोले। यसपटक हामी सुदूरपश्चिम र कर्णालीको पहिरोतर्फको यात्रा हो।
मेबी कसैले त्यो अलिक विश्वास गर्न सक्दैन।
तपाईँले युके कहाँ बस्नुहुन्छ हजुर?
युके म लन्डन नजिकै बसेँ, बसेँ, म भिन्न धेरै ठाउँमा बसेँ त्यहाँ।
अल्डरसट
मेरो बाहिर बसाइमा मेरो एउटा भनाइ के छ भने यो अहिले हजुरलाई ठुलो सहयोग सहायता जुन दुखी गरिबलाई भइरहेछ, यसको कारण बताउन खोज्छु। यो हजुरले नबुझेको कुरा होइन, त्यो अरूले पनि बुझोस् भनेर म के भनेदेखि जति हामी बाहिर बस्छौँ त्यति असाध्यै यो नेपालको माया लाग्छ, नेपालीको माया लाग्छ। हेर्नुहोस् है, यो अहिलेको बाढी पीडित मात्रै होइन, योभन्दा अगाडि धेरै कुराहरू भइरहे, भैँचालो गयो, अरू विभिन्न डिसास्टरहरू भए। त्यो अवस्थामा कि बाहिर म त्यहाँ भएको कारणले गर्दाखेरि के भयो भने धेरै सहयोग, थोरै समयमा धेरै सहयोग त्यहाँ जम्मा भयो। तर दुःख कुरा के भयो भने त्यो सहयोग यहाँ ल्याएर यहाँ वितरण गर्ने व्यवस्था भएन।
हजुर।
यो दुखीलाई सहायता गर्ने एउटा भइहाल्यो, तर यो सबै कुरामा सबै अबभ अल संस्कृति कला संस्कारलाई जगेर्ना त छँदैछ।
हजुर।
अन टप अफ that तपाईँको मैले चाहिँ विचार गर्दाखेरि तपाईँले एउटा इमान्दारिताको चाहिँ पाठ सिकाउनु भएको छ। यो पाठ चाहिँ हाम्रो बच्चा बच्ची र युवा पुस्ताले सिकोस् भन्ने चाहिँ हामी जस्तो बुढाहरूको चाहिँ, म झन्डै 70-74 वर्ष भएँ, सधैँ टुक्काहरू मलाई खुब मनपर्छ हगि, तर त्यो टुक्का कति आउँछ हजुरलाई होइन र, त्यसमा हामी रमाइरहेका हुन्छौँ।
हजुर।
अरू त अब सबै ठिक छ। त्यहाँ भएका प्रतिमा कँडेलदेखि लिएर कस कसो कला नाम लिउँ मैले अहिले सक्दैन, म बुढो मान्छे, सबैलाई मनपर्छ। तर मैले चाहिँ यो बहिनीलाई म बहिनी भनेर सम्बोधन गर्छु होइन, छोरी भनेर सम्बोधन गर्न मिल्छ। अनि उहाँलाई जब तपाईँहरू यो म्याग्दीमा जानुभयो, म्याग्दीको पहिरो त्यो अप्ठ्यारो बाटो मैले तपाईँ एकछिन पनि आँखा झिमिन मैले फलो गरेँ तपाईँको प्रोग्राम। र त्यो जग्गामा जाँदाखेरि मलाई घरिघरि मैले हिस्ट्री पनि थोरै थोरै पढेँ, म त्यो धेरै ज्ञान छैन, तर मलाई के याद आयो भने हामीले हिस्ट्रीमा अथवा कता हाम्रो जिजु बराजुहरूले चाहिँ हाम्रा दिदीबहिनीहरू आमा छोरीहरू त्यो लडाइँ गर्दै पश्चिमतिर जाँदै गर्दाखेरि पछि पछि ढेकी जाँतो बोकेर तिनीहरू त्यहाँ गएको, यो सही हो कि होइन हजुरले पनि भन्नुहोस् होइन र? अब अहिले हजुरसँग त्यो कृष्ण यो बहिनी त्यो त्यस्तो अप्ठ्यारो अवस्थामा सितिमिति जान मुस्किल पर्ने अवस्थामा पनि यो नानी चाहिँ त्यहाँ पछि पछि लत के अरे हुँ गएको देख्दाखेरि मलाई चाहिँ के याद आयो भने त्यो बेलाको यो अझै पनि हाम्रो नेपाली महिलाहरू त्यति तागतिलो रहेछन् हगि अनि भन्ने मलाई एक दिलाएर मैले उनलाई घरिघरि नाम पनि आउँछ है। हजुरलाई धेरै धेरै धन्यवाद छ वा। अनि तपाईँबाट मान्छेहरूले महिलाहरूले धेरै त्यो सिकोस् कि सिकुन्।
दर्शकवृन्द, यतिखेर हामी वीरपुरमा छौँ। यो वीरपुर ऐतिहासिक भूमि हो, भगवान बुद्धको यो ठाउँ र बुद्धभूमि नगरपालिका, त्यसका मेयर साहब केशव कुमार श्रेष्ठ र यो वार्डका अध्यक्ष तेजबहादुर बस्नेत पनि यहाँ हुनुहुन्छ। तेजबहादुर बस्नेतको काका सानो बुवा तिलबहादुर थापा र ईश्वर थापा, यहाँहरूले साँच्चै इन्द्राणीलाई यो 51,000 मात्र दिएको होइन, इन्द्राणीलाई हौसला, ऊर्जा, अरबौँ खरबौँको यो प्रेरणा र उत्साह दिनुभएको छ। तपाईँहरूको आशीर्वाद, भगवान कृपा, सबैको आशीर्वादले गर्दा कार्यक्रम इन्द्राणी यो ठाउँमा आएको हो। त्यसकारण आज तपाईँसँग भेट हुन पायो, धेरै हामी खुसी छौँ। हामी त तपाईँहरू जस्तैले दिने लगेर बाँड्ने मात्र हौँ। हामी त पक्का गोठाला जस्तै हो, अर्काका घरमा गाई भैँसी हुन्छ, बाख्रा हुन्छ, अर्को खेतालो गएर टक्क हेरिदिन्छ, वनबाट बाख्रालाई बाघलाई नखुवाइकन ल्याएर खोरमा हुल्दिने भने जस्तै हो। जसले जसको लागि पठायो पैसा त्यसका लागि त्यसैलाई बुझाउने हो। त्यस कारण मलाई लाग्छ यो विश्वासको यो यात्रा, यो तीर्थको यात्रा निरन्तर जारी रहनको लागि तपाईँहरूले बेला बेलामा खबरदारी गर्नुभएको छ, लिस्नो हालिदिनु भएको छ र जुन माया गर्नुभएको छ यही माया हो। वास्तवमा कृष्ण कणेल केही पनि होइन, त्यो शक्ति, त्यो चिज हो जस विश्वास जित्दै यो तमाम मेची मायाकालीका बस्तीमा जाँदैछौँ। हजुरले खुब हेर्नुहुन्छ इन्द्राणी। तिलबहादुर थापा र ईश्वर थापाको ज्येष्ठ सुपुत्र एकराज थापाको आत्माको चिर शान्तिको कामना गर्दछौँ र समाजमा हामीले लडिरहेको संस्कारको लडाइँ हो। दर्शकवृन्द, हामी बुद्ध भूमिमा छौँ। यतिखेर प्रत्येक नेपालीहरू बुद्ध भूमिलाई कल्पना गर्दै लडाइँ झगडा एक आपसको खिचातानी सबै छोडुन् यही भन्छ। माथि जति गएका छन् उनीहरूको आत्माले पनि म एकराज भाइको आत्माको चिर शान्तिको कामना गर्दछु। संसारभरि रहेका सबै सबै तमाम आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कारणले इन्द्राणी यो हिँडिरहेको छ। यो घाम पानी हुरी बतास बादल झरी पानी केही नभनिकन यो हिँड्नको शक्ति नै तपाईँहरू दिएको आशीर्वाद हो। धेरै धन्यवाद। उहाँ कलाकार हुनुहुँदो रहेछ, आत्मा भन्ने एल्बम निकालिसक्नु भएको रहेछ। उहाँको आत्मा एल्बम, उहाँहरू पाटन निवासी भए हुँदा नजिकै नजिकै छौँ।
जी, नजिकै छौँ।
इन्द्राणी पनि ठ्याक्कै युएन पार्कको अपोजिटमा हुँदैछ।
गुड।
तपाईँलाई काठमाडौँ लगेर स्टुडियोमै नचाएर उहाँको गीत गाइदिनेछौँ हामी। एकदम धेरै धन्यवाद छ।
उनको जो बाबुको धेरै सङ्कलनहरू छ, उसले आफै उसको गीतहरू लेखेको गीत अहिले बेलायतमा छन् तिनी।
नमस्कार छ हजुर, सन्चै हुनुहुन्छ?
हजुर, नमस्कार। जी, सन्चै छु।
ए बरै नि आज इन्द्रेणी टिमलाई देखेर आफ्नो छोरा एकराजको सम्झनामा आज सहयोग गर्नुभएको छ, हामीलाई भेट्नु भएको छ, कस्तो लाग्छ?
हामी भाग्यमानी ठानिरहेछौँ। संजोगवश यो यसरी भेट्न पायौँ। हजुरलाई हामीले सधैँ हेर्छौँ प्रोग्राम। अनि
म बुढीलाई हेरौँ कि हुन्न अलि।
अब कार्यक्रम त हेर्नु हुँदो रहेछ, मलाई प्रत्यक्ष नभेटाइकन साह्रै मन पराउनु भएको थियो।
हो, आज भेटायौँ, अब हामी हाम्रो आत्माले शान्त पाउँछौँ। हामी भेरी ह्याप्पी।
अब सँगसँगै सहयात्रा गर्ने, बुढेसकालमा नाच्ने गाउने यस्तै योगा गर्ने, उहाँको सम्झना कतिको आउँछ?
अब हामी नाच्नुलाई त अलिकति हाम्रो अवस्थाले दिएन भए कि अब हामी यसरी नै दुःख सुख यात्रा गरिरहेका छौँ है। अब अहिलेसम्म यो अवस्थामा आयौँ। अब।
ए बहिनी नमस्कार,
नमस्ते, मेरो नाम सीता नेपाली हो।
तपाईँ नाम के हो? सीता नेपाली। दुइटै मृगौला फेल भयो हो?
सीता हो।
दुईटा मृगौला फेल भयो तपाईँको? दुवै दुवै मृगौला फेल भयो?
दुईटै मृगौला फेल भएको छ भनेको डाक्टरले।
ए सुन्नुहोस् न, हामी कोलपुर चोकमा छौँ। अब त्यहाँ तपाईँको आउँदा एकदम राति भयो, तपाईँलाई यहाँ आउनु भनेको थियौँ हामीले होइन? तपाईँ सक्नुभएछ। तपाईँलाई मैले यहाँ 15,000 छोडिदिएको छु है त।
आउनु सक्दिनँ त, मलाई पाइप लागेको छ, पाखुरामा लागेको छ, पिसाबमा लागेको छ, पिसाबमा पाइप लागेको छ, सबैतिर म हिँड्नै सक्दिनँ बेडमा।
अनि तपाईँ केही भन्नुहुन्छ? इन्द्रेणीबाट सुनिराख्नु भएको छ दर्शकले, केही भन्नुहुन्छ?
सबै दर्शकहरूलाई यो भन्न चाहन्छु कि मेरो दुनियाँमा कोही छैन, मलाई साथ दिने है।
को को हुनुहुन्छ घरमा?
मेरो घरमा हुनुहुन्छ श्रीमान पनि कमजोर हुनुहुन्छ, एउटा सासू हुनुहुन्थ्यो है, हुनुहुन्छ, जेठाजु पनि हुनुहुन्छ। हुन त उहाँहरूको पनि पेटको अपरेसन गरेछ, पत्थरिया भएर है।
छोराछोरी कति छन्?
सुत्ता छैन, मेरो दुईवटा छोरी छन्। मेरो दोस्रो बिहा हो यो चाहिँ है। पहिला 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 बिहे भएको थियो, उहाँ मेरो पहिला श्रीमान खस्नु भएको थियो। मेरो बच्चाहरू सानो सानो हुँदाखेरि 1.5 वर्षको हुँदाखेरि, 3 वर्षको हुँदाखेरि खस्नु भएको थियो। अनि अहिले धेरै पछि मैले भर्खरै 1.5 वर्ष भयो मेरो बिहे भएको है। म यहाँको पनि होइन, म झापाको हो, मेरो माइती झापा हो है। अनि यहाँ आएँ, यहाँ आएर मलाई यस्तो अचानक यस्तो भयो। पहिले मलाई चाहिँ एकैपल्टिको उयसमा प्रेसरले हानेको थियो र डायबिटिस गरेको थियो है। मलाई त्यतिको औषधि खान्थेँ, मेरो बुढाको सानो 1000 रुपियाँ थियो, त्यतिले खाना पनि खाना खाना थियो, घर पनि छैन बस्नु त्यतिको घर।
उहाँको तपाईँको तपाईँ जेठाजु हो?
जेठाजु। हजुर, ठिकै छ। अहिले अब त्यो दाइले चाहिँ सबै कुरा सरले चाहिँ गर्नुभएको छ। अब एउटा बिरामीलाई भेट्ने उहाँको इच्छा थियो, तर चाहिँ उहाँबाट ल्याउन पनि हामीले सकेनौँ। अब सरले अहिले चाहिँ 15,000 रुपियाँ दिँदै हुनुहुन्छ। अब रिटर्नमा चाहिँ सकेसम्म रिटर्नसम्म हाम्रो अब कस्तो हुन्छ, यतै नेपालगञ्जतिर बस्ने हुन्छ कि सुर्खेततिर बस्ने हुन्छ, अब बसाइको हिसाबले सायद भेट्न सक्नुहुन्छ कि। म उहाँ बोलिरहनु भएको छ, बोल न।
हस् बहिनी है।
सक्नुहुन्छ भनेपछि बिन्ती छ हजुरहरूलाई, मलाई कसै गरी बचाइदिनु। मेरो सानो छोरी छ मसित अहिले यहाँ, मलाई केही भए पनि अहिले झन् मेरो छोरीको जिन्दगी बर्बाद हुन्छ, उहाँ पनि अहिले यहाँ हुनुहुन्न।
तपाईँले इन्द्रेणी हेर्नुहुन्थ्यो?
कहिले काहीँ हेर्थेँ।
कसरी थाहा पाएर?
उहाँ काठमाडौँ बस्नुहुन्थ्यो। विवाह अहिले नयाँ विवाह भइसकेपछि मेरो भाइले ल्याइसकेपछि काठमाडौँ बस्नुहुन्थ्यो छामागुठीमा।
ए ल ठिक छ, ल दर्शकवृन्द, उहाँ कोलपुरबाट भित्र आउनुहुँदो रहेछ। रातिमा हामी त्यहाँ जान पनि सकेनौँ, उहाँले फोन गर्नुभएको थियो। एकचोटि तपाईँलाई देखाऊँ भनेको त्यो सम्भव भएन। केही तपाईँ संसारभरिबाट पठाएको कुरा हामी सहयोग उहाँलाई हस्तान्तरण गर्दैछौँ। यही हो इन्द्रेणीले जहाँ बाटोघाटो अप्ठ्यारोमा परेकालाई हिँड्ने क्रममा पनि सपोर्ट गर्दछौँ। इलाम 15,000। के भन्नुहुन्छ भाइ?
म सबैभन्दा त नमस्कार, सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद र मेरो भाइको परिवारको लागि जो सहयोग गर्नुभएको छ यो हिँड्ने बाटोमा पनि धेरै गाह्रो छ र हजुरहरूको टिमले यति मलाई चाहिँ ठुलो चाहिँ सहयोग गर्नुभएको छ। आज मेरो चाहिँ पैसा नहुँदाखेरि फ्री हुने डायलिसिस पनि नभएर भोलिको दिन बढाइएको छ। यदि मैले त्यो आज हुन्थ्यो भने भोलिसम्म पनि बस्नु पर्थेन। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। सहयोग गर्नको लागि र कसै आफ्नो यसो सहयोगी हातहरू हुनुहुन्छ भने उहाँहरूलाई धेरै धेरै मेरो रिक्वेस्ट छ कि मेरो फोन नम्बर 9828062331 हो मेरो नम्बर र मेरो नाम गणेश परियार हो। मेरो घर दैलेखको भैरवी गाउँपालिका 1 नम्बरमा बस्ने म र अहिले हालमा सुर्खेत धुलाबेड 11मा बस्छु। र हजुरहरूले यदि चाहनुहुन्छ सक्नुहुन्छ भने आफ्नो हिसाबबाट जति सक्नुहुन्छ जसरी हुन्छ, दुइटै मृगौला फेल भएको चाहिँ बिरामी हो, उहाँहरूको लागि उहाँको लागि र मेरो भाइबहिनीको लागि केही गर्न सक्नुहुन्छ भने जसरी सरले गर्नुभएको छ त्यसै हिसाबले हजुरहरूले पनि गरिदिनु होला भन्ने चाहिँ मैले चाहिँ।
तपाईँ केमा जागिर खानुहुन्छ?
मेरो जागिर छैन सर।
ए ल।
म पनि त्यो एउटा विदेश जाने मान्छे, लकडाउनले 6 महिना भइसक्यो। अब यो 15 दिनभित्र नगएपछि त्यो पनि भिसा क्यान्सल हुन्छ, पछि नेपालमै अब बच्चा बच्ची पाल्ने बाटो हुन्छ।